राजेन्द्र खड्की दाई आफ्नै फिल्डबाट अब्बल हुनुहुन्छ। हिक्मत दाईसँग मैले धेरै सहकार्य गरेँ, उहाँले आफ्नै उसमा हुनुहुन्छ, रेस्पेक्ट छ मेरो। तर साथी साथीमा यसरी जुधेर त्यो विवादमा आउनु राम्रो होइन कि गाडीमा सर्ट मात्रै हान्ने होइन, दाइले चाह्यो भने हानेर लगभग 25 मिटर पनि पुऱ्याउन सक्नुहुन्छ। केही घटना नघटोस्, दुश्मनी नपरोस्, दुइटै टाइगरै टाइगर छ उहाँ।
होइन, उहाँहरूले त्यसरी व्यक्तिगत रूपमा लिनु भएको रहन्छ।
ए होइन, म त के भने, म त के सोचेँ भने खेलाडीहरू अलिकति बौला टाइपको हुन्छन्, अलिक साइको पाराको, भोलि भक्का हानेर मान्छेलाई होइन सिधाइदिने हो कि।
उहाँ एक त्यत्तिकै।
राइना दाई पनि अब राँगै ढाले मान्छे भक्लकै।
नेपाली ब्रोलाई यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते, एकदम सन्चै।
नमस्ते, सन्चै हुनुहुन्छ? आज रुद्राक्षको माला पनि लगाउनु भएको छ, एउटा होइन दुई दुईवटा होइन।
हजुर हजुर,
अब के तपस्या गर्न जान आँट्नु भएको हो कि के हो खास?
होइन त्यहाँ ओसोमा जाने भनेको फ्रीमा गर्छु भनेको दिनकै 4-5 हजार पर्ने छ। अब हामी जस्तो मान्छेले, अब खेलाडी जस्तो मान्छेले बरु त्यहाँ होइन, बरु व्यायाम गर्ने, जिम गर्ने, बरु दौडिने, बरु यो ओसोमा गएर पैसा खर्च नगर्नु भनेर बरु तपस्या गर्ने भनेर पशुपतिमा पैसा नपर्ने भनेर यता आएको। नत्र अब त्यहाँ तपाईँको एक हप्ता बस्यो भने 30-35 हजार सकिनेछ।
ए
ओसो भनेको तपाईँको बिजनेस पनि रहेछ कि, त्यही भएर मलाई डर लागेर म त्यहाँ गइनँ, किन खर्च गर्नु भनेर। त्यहाँ गएर अब एक हप्ता बसेर 30-40 हजार सकिनेछ, बरु त्यो 30-40 हजार चाहिँ बरु अनाथहरूलाई बाँडिदिउँ, बरु पशुपतिमा आएर रुद्राक्ष सुद्राक्ष लगाएर ध्यान गरौँ भनेर चाहिँ यता आइदिएको छु सर।
तपाईँले आज बिहान मलाई फोन गर्नुभएको थियो होइन, तपाईँको गुरुको विषयमा के के भन्दै हुनुहुन्थ्यो, के भएको खास?
हजुर हजुर,
राजेन्द्र खड्की समथिङ के जोड्नु भएको थियो नि?
ए हाम्रो राई हो, उहाँहरूको एउटा देखाएको थिएँ मैले कन्ट्रोभर्सी जस्तो एउटा रिङमा, अनि अब उहाँहरूको एउटा देखाएको थिएँ मैले कन्ट्रोभर्सी जस्तो एउटा रिङमा, अनि अब राजेन्द्र खड्की दाई आफ्नै फिल्डबाट अब्बल हुनुहुन्छ।
हिक्मत गुरु, हिक्मत थपलिया। थपलिया।
हिक्मत दाईसँग मैले धेरै सहकार्य गरेँ, उहाँले आफ्नै उसमा हुनुहुन्छ, रेस्पेक्ट छ मेरो। तर साथी साथीमा यसरी जुधेर त्यो विवादमा आउनु राम्रो होइन कि भनेर चाहिँ मैले त्यो यसो तपाईँलाई मिडियामा तपाईँकै च्यानल मार्फत चाहिँ मैले देखेको भएर कुरा गरेको। उहाँसँग मेरो केही नराम्रो केही स्वार्थ पनि छैन, तर म त्यही जुनियर भएर फुच्चे भएर पनि मैले भनेको केही कुराहरू केही शिक्षाले उहाँहरूलाई चाहिँ केही राम्रो उपदेश जान्छ कि भनेर मैले तपाईँलाई सर आइदिनुहोस् न, तपाईँले अब हामीलाई त नेपालको त्यो चौथो अङ्ग हो नि त मिडिया, मिडिया मार्फत दिएको कुराहरूले केही राम्रो होस्, भोलि केही घटना नघटोस्, दुश्मनी नपरोस्, दुइटै टाइगरै टाइगर छ उहाँ।
होइन, उहाँहरूले त्यसरी व्यक्तिगत रूपमा लिनु भएको रहन्छ।
ए होइन, म त के भने, म त के सोचेँ भने खेलाडीहरू अलिकति बौला टाइपको हुन्छन्, अलिक साइको पाराको, भोलि भक्का हानेर मान्छेलाई होइन सिधाइदिने हो कि।
उहाँ एक त्यत्तिकै
राइना दाई पनि ऊ बेला अब अहिले त सम्झिने पानी झम्किने, अहिले राह ढल्दैन, बुढा भइसक्यो राह, अब त्यो बेला थियो हो, अहिले त ढल्दैन के के हो
होइन, त्यतातिर नजाउँ।
होइन।
अब हिक्मत थपलियाले चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ?
दाइले नाम कमाएको हो, उहाँलाई मेरो खेलाडीको रूपमा चाहिँ सिनियर खेलाडी, उहाँले धेरै देशमा काम गर्नुभएको छ र उहाँसँग मैले चरीकोटमा अनि लगभग तपाईँको यता तपाईँको एलआरआई स्कुलमा अनि यता गएर त्यो पुलिसको हेडक्वार्टरको पछाडि विभिन्न ठाउँमा चाहिँ मैले सहकार्य गरेको छु। मलाई एकदम मनपर्ने खेलाडी हो, एकदम अब्बल खेलाडी हो, अनि उहाँ एउटा बिजनेसम्यान पनि हो। तर अब उहाँको इन्टरभ्यू हेरेँ मैले, उहाँले अब नेपाली ब्रोलाई सर्ट सर्ट नै हानिदिन्छु भन्नुभएको छ होइन, के के हो? हो
छैन छैन, त्यस्तो भन्नुभएको छैन।
होइन, अब खेलाडीमा सर्ट मात्रै हान्ने होइन, दाइले चाह्यो भने हानेर लगभग 25 मिटर पनि पुऱ्याउन सक्नुहुन्छ। त्यो गेमको स्किपमा, गेमको त्यो मोरालिटीमा त्यस्तो हुन्छ। अनि दाइलाई के भन्न चाहन्छु भने अब हामी फेरि गेमको स्किपमा, गेमको त्यो मोरालिटीमा त्यस्तो हुन्छ। अनि दाइलाई के भन्न चाहन्छु भने अब हामी फेरि सहकार्य गर्न सक्छौँ, ठुलो कुरा भएन। नेपाल नेसनल ट्रेनिङ एकाडेमीको चेयरम्यान, त्यसको कम्पनीको ओनर मै हो र हामी अरू अरू कम्पनीसँग इन्ट्याक्ट भएर काम गर्न सक्छौँ। अब दाइलाई चाहिँ मेरो अलवेज रेस्पेक्ट छ र दाइले दिएको केही सजेसन, त्यही शिक्षाले मलाई अझ उच्च पार्नेछ, अझ राम्रो गराउनेछ भन्ने अपेक्षा गरेको छु। तर अब यो हान्ने मार्ने झगडा गर्ने फाल्ने,
भविष्यमा उहाँसँग गेम खेल्नुभयो भने चाहिँ सक्नुहुन्छ?
अब यस्तो छ, उहाँ बुढो भनेको बाघ हो, उहाँसँग धेरै लकहरू छ, उहाँहरूसँग धेरै ट्याक्टिक्स छ, उहाँहरू थाक्नुहुन्न। हामी त म त एक किसिम थाकिहाल्छु, अब थाकेको मौकामा मलाई चाहिँ एउटा डल्लो पारेर चाहिँ रिङबाट फालिदियो भने मेरो त्यो पराजित हुन्छ, जित हुँदैन। त्यही भएर उहाँसँग खेल्नुभन्दा नि उहाँलाई रेस्पेक्ट छ मेरो।
भनेपछि सम्भव छैन, जस त्यही पनि त गेममा त कहिलेकाहीँ त पर्नु होला त।
र परिस्थिति गेममा चाहिँ अब उहाँ र मेरो परिस्थिति परेर त्यस्तै पऱ्यो।
पहिला त खेल्नु भएको छ जस्तो लाग्छ हो।
हजुर, पहिला हामी खेलेको भन्दा नि अब धेरै सहकार्य भयो। उहाँको व्यक्तिगत त पऱ्यो कि परेन थाहा भएन, तर ग्रुपमा चाहिँ पऱ्यो होला सायद।
ए ए ए अब के छ भविष्यमा फेरि पनि गेम हुने सम्भावना भयो भने?
नेपालमा नेपाल खेलकुद मन्त्रालयबाट राष्ट्रले चाहिँ सबै कुराहरू चाहिँ इन्सुरेन्सदेखि लिएर गएर हाम्रो पारिश्रमिक हरेक कुराहरू गरेर भिडायो भने त्यो हुने सम्भावना धेरै छ, हुने सम्भावना धेरै छ।
हुने सम्भावना धेरै छ।
हजुर,
तर हिजो चाहिँ तपाईँले भन्नुभएको थियो त हिक्मत थपलियाज्यूसँग चाहिँ खेल्नु पायो भने चाहिँ एक दिन इच्छा चाहिँ छ मनमा भन्नुभएको थियो।
मेरो इच्छा छ दाइसँग, किनकि दाइ धेरै पुरानो खेलाडी हो, उहाँ हामीभन्दा सिनियर खेलाडी हो, उहाँ कम्पनीको ओनर पनि हो, उहाँ बिजनेसम्यान पनि हो, उहाँ रेफ्री पनि हो, उहाँ एउटा एक्टर पनि हो, फाइट यो फिल्ममा फाइटर Fight master पनि हो।
Fight master.
त्यही भएर दाइसँग खेल्न रहर छ। अब I hope कुन बेला जुर्छ, कहाँ जुर्छ। अब म यता सिङ्गापुर, हङकङ, जापान जाँदैछु, उताबाट फर्केर आएपछि अनि फेरि दुबई जाँदैछु। त्यसपछि चाहिँ प्लानिङ गरेर म आफूले गेम अर्गनाइज गर्दैछु। र मेरो त्यहाँ अहिले मान्छेले राजावादी राजावादी भन्छन् मलाई। मलाई एउटा के हाँस उठ्छ भने म देशवादी हो, राजावादी भन्ने व्यक्ति त होइन। र मैले चाहिँ एउटा राज परिवारको, कुनै पनि राज परिवारको एउटा पारस शाहलाई सरकारलाई होस्, हिमाललाई होस्, हिरेन्द्रलाई होस्, अथवा मुवा महारानीलाई होस्, अथवा हाम्रो ज्ञानदेव सरकारलाई होस्, एकजनालाई चाहिँ मैले सबैलाई चाहिँ गेम देखाएँ, उहाँलाई पनि देखाएँ पाएँ। जीवनमा मरेर गयो भने एउटा पनि मेमोरी हुन्छ भनेर मैले चाहिँ अब चाहिँ राजालाई पनि सपोर्ट गरिरहेको छु।
ए
त्यो राजावादी भने कि उहाँलाई सपोर्ट गरेको छु। देशमा चाहिँ अब राजाले आर्जेको देश भएर I hope that अब नेपाली ब्रोको त्यो सपना पनि चाँडै नै पुरा हुँदैछ भन्न चाहन्छु।
तर अस्ति चाहिँ एउटा ट्रोल पनि बनेको रहेछ नि, कुनै एउटा टिकटक हुँदा टिकटकतिर देखाएको थिएँ।
व्यक्तिले त्यो धेरै बनि
पहिला चाहिँ राजा चाहियो भन्दै हिँड्नुभयो, पछि गएर तपाईँले डन्डा पनि खानुभएको देखाएको थिएँ।
हो। त्यो यस्तो हो, गणतन्त्रमा अब राजा चाहिन्छ, मन्त्री चाहिन्छ, राष्ट्रपति चाहिन्छ भन्ने होइन कि त्यसले चाहिएको खण्डमा सबैजना चाहिँ जान सकिन्छ। एउटा खेलाडी पनि त्यहाँ गएर चाहिँ सपोर्ट गर्न सक्छ भनेर मैले प्रुफ गरेको। तर मेरो निस्वार्थ भावना मेरो केही पनि छैन त्यस्तो, त्यस्तो केही पनि छैन मेरो।
त्यो छैन।
राजा नेपालमा आउनुहुन्छ, देश हाँक्नुहुन्छ, सल्युट छ मेरो भन्न चाहन्छु, सम्मान छ मेरो।
अब के रेस्लिङ छोड्न लाग्यो हो तपाईँले?
मैले जब कम्पनी दर्ता गरेँ, म लास्ट टाइम अमेरिकासँग गेम खेलेँ, लास्ट टाइम हङकङ र जापानबाट आएँ र मैले आफूले चाहिँ एउटा ठुलो स्ट्याटस बनाएर इन्टरनेसनल लेभलमा आफ्नो नाम कमाइसकेपछि अब आफू गिरेर सानो लेभलमा काम गऱ्यो भने आफ्नै बर्बाद हुनिन्छ, आफ्नै जेरोमा पुगिन्छ भनेर मैले चाहिँ अब चाहिँ मैले धेरै विचार गरेर गेम खेल्ने विचार गरेको छु। धेरै सोचेर, धेरै सोचेर, धेरै सोचेर।
गेम चाहिँ गेम सो
फ्रीमा खेल्दिनँ, बच्चाको इन्सुरेन्स हुनु पऱ्यो, मेरो इन्सुरेन्स मैले पहिला 5 लाख भनेर चार्ज गरेको हो, अस्ति जापानमा पनि मैले 15 लाखै भनेर गएको हो।
एउटा गेमबाट कति लिनुहुन्छ तपाईँले?
र अब त्यसमा चाहिँ तपाईँको म अरूभन्दा खेलाडीभन्दा
तर तपाईँले बोलेको कुरालाई मान्छेले पत्याइदिएनन्।
अब यस्तो छ, अरूले चाहिँ कति लिन्छन् लिँदैनन्, भाडा बस्छन्, तालपरे मोमो खा, चाउचाउ खा, चिया खा, पैसा पनि तिर्ने पैसा हुँदैन। म चाहिँ 24 आवर म कारमा हिँड्छु, हेर्नुहोस्,
कारमा चढ्नको लागि पनि पेट्रोल त हाल्नै पर्यो।
हाल्नै पर्छ। हालेपछि मलाई कहाँ आउँछ, मेरो जब छ भनेपछि मेरो स्पोन्सर र मेरो आफूले गरेको गेम, मेरो अहिले जब भनेको गेम नै हो नि त, भनेपछि पत्याउनै पऱ्यो।
तर दर्शकले तपाईँलाई फटा भनेर स्थापित गरिराख्नु भएको छ नि, किन?
उनीहरूले भन्छन् फटा, होइन कमेन्टमा मलाई फटा भन्छन्, तर हिँड्दाखेरि चाहिँ अनि मेरो सर म गाडीमा हिँड्छु अथवा कहीँ रेस्टुरेन्टमा हुन्छु, अनि खाएको बिल पनि मैले तिर्दिने गरेको छु, तालबाट मेरै गाडीमा पुऱ्याइदिन्छु म, तिनीहरूलाई मर्नु हुँदो रहेछ।
दर्शकको धेरै गाली खाइराख्नु भएको छ।
र बच्चा बिना भएर भने सिलामल खुवाउनु पऱ्यो भने 500 रुपियाँ हालिदिनु भन्दो रहेछ क्या। तर त्यस्तो दर्शकहरूलाई के भन्न चाहन्छु भने नेपाली ब्रोलाई जति सराप्नु भएको छ नि त्यो तपाईँको आशीर्वाद लगाइरहेको छ। पहिला भाडामा बस्थ्यो, अहिले 5 तला घरमा बस्छ। पहिला पठामा हिँड्थ्यो, अहिले कारमा हिँड्छ। अब दसैँमा मैले 50 लगभग 1 करोडसम्म गाडी निकाल्दैछु। अब मान्छे बिहोस छ भने त कहाँबाट आयो भन्छ, मेरो स्पोन्सर मेरो फ्यान फलोले दिने पैसा मलाई रिसर हो। पहिला अर्का कम्पनीमा काम गर्थ्यो, कहाँबाट पैसा के आउँछ, कसले स्पोन्सर दियो थाहा छैन। अहिले मेरो आफ्नै कम्पनी छ, सबै कुरा मलाई थाहा हुन्छ, कहाँबाट कति आयो के आयो। त्यही भएर म जस्तो भएर देखाउनु, अर्काको पछि लाग्नुभन्दा आफू त्यो ठाउँमा पुगेर देखाउन चाहन्छु भन्न चाहन्छु साथीहरूलाई।
आफू चाहिँ त्यो ठाउँमा पुग्नु पर्यो।
कुनै दिन म अर्का कम्पनीमा काम गर्थेँ, लुरु लुरु हिँड्थेँ, कसले एक प्लेट मोमो दिला अथवा कसले के होला, कसले मलाई एउटा इन्टरभ्यू गरिदिला, कसले खाता लगाइदिला, कसले गेम दिला, त्यो छैन नि त। आज त म त कम्पनीको ओनर हो, जति पैसा आउँछ मेरो आफ्नो फन्डमा आउँछ, जति हेल्प गर्छु म आफूले गर्छु, जुन देशमा जान्छु मेरो आफ्नो कम्पनीबाट जान्छु, जुन देशबाट खेलाडीहरू ल्याउन चाहन्छु म आफूले ल्याउँछु। त्यही भएर
तर तपाईँको कम्पनीको ब्याङ्क ब्यालेन्स त जिरो छ भन्छन् नि मान्छेले।
त्यो यस्तो छ, त्यो भन्ने म 23 गते, म 23 तारिक म जापान जाँदैछु। मैले त्यहाँ हेर्नुहोस् गएर 66 मैले 50 लाखको ट्रान्जेक्सन देखाएको छु। अब त्यो जिरो हो कि के हो भनेको त्यहाँबाट हेर्नु होला।
तर एक दिनको लागि कसैसँग मागेर ल्याएर राखेको पनि त हुनसक्छ नि।
अब त्यो यस्तो छ सर, अब 50 लाख भन्ने कुरो सधैँभरि त्यो एकाउन्टमा राख्ने कुरा आएन, सबैलाई खेलाउने कुरा हो। अब मसँग अहिले 3 लाख, 4 लाख, 2 लाख, 10 लाख, 6 लाख चलिरहेको हुन्छ, चल्दा चल्दा मैले त्यो 50 लाखको चाहिँ ट्रान्जेक्सन देखाइदिएको छु अहिले। अब त्यो अरूको सोचको कुरा हो।
तपाईँले छातीमा हात राख्नुहोस् एकचोटि।
ल
यो गफ दिन चाहिँ कहाँ सिक्नुभयो?
यस्तो जन्मियो, जाहिर खाइयो, विदेश गयो, हरेक कुरा भोगियो, लात खाइयो, बात खाइयो, सबै कुरा गरियो र सबै कुराहरूलाई चाहिँ यो मैले मिडिया मार्फत चाहिँ आफूले शिक्षा दिएको हो, यो गफ हानेको होइन सर, शिक्षा दिएको मैले सुन, जीवनमा घटेको कुराहरूलाई देखाएर।
यसलाई कसरी शिक्षा भन्नुहुन्छ तपाईँ, भनिदिनुहोस् त।
अब सुन्न, अमेरिकासँग गेम खेलेँ मैले होइन,
मैले त पत्या छैन।
13 मिलियन, 1 करोड 1 करोड 3 लाखले हेरेको मेरै भिडियो होइन, जापान गएको मै होइन, हङकङ गएको म होइन।
जापानमा त गएको थाहा छ, जापानमा गएको चाहिँ थाहा छ।
कति अराजक व्यक्तिहरूले जापान जाँदाखेरि यो कतारमा खाडीमा यो बसे पनि भने मलाई। अनि म के चाहन्छु भने म चाहिँ सबैलाई सल्युट गर्ने हो, जो जसले जे जे भने मलाई आशीर्वाद हो, म बिग्रिन लागेको छु भने अरूले केही भन्यो भने म सप्रिने हो। र अब यस्तो छ सर, अब हजुरले पत्याउने नपत्याउने भन्दा नि अब मैले चाहिँ सानो उमेरमा त आफ्नो स्ट्याटस बनाइसकेको मान्छेले अब गिरेर लो लेभलमा काम चाहिँ गर्दैन भन्ने कुरो चाहिँ तपाईँलाई क्लियरली भन्न चाहन्छु म। आउने यसो एउटा रिङमा गएर
तपाईँको लेभल चाहिँ के हो खास?
मेरो अब लेभल भनेको कस्तो हुन्छ सर भन्नाले कस्तो लेभल स्ट्याटस चाहिँ एउटा नेपाली ब्रो चाहिँ एउटा गाउँमा जन्मेको व्यक्तिले चाहिँ जस आएर आफूले चाहिँ ठुलो एउटा सञ्जालमा एउटा स्टार स्टारको रूपमा स्टारली लिप भएर आफूले चाहिँ देखा के अरे प्रुफ गरेको व्यक्ति हो।
स्ट्याटस
अब लेभल त मेरो त्यही हो नि, अब
प्रुफ चाहिँ कुनै सरकारी निकायबाट दिएको छ, त्यस्तो कागजपत्रहरू छ तपाईँसँग त्यो प्रुफ गरेको?
लेभलको अब यसो छ, अमेरिकन कमान्डो गरेको सबै कुरा सर्टिफिकेट घरमै छ। अब विदेशमा गएर त्यो तपाईँको विभिन्न फर्स्ट भएर तपाईँ ल्याएको सर्टिफिकेट घरमै छ, आर्मीबाट पाएका त्यो सर्टिफिकेट घरमै छ, अब रेस्लिङबाट गरेका अब त्यहीँ छन्।
किर्ते त होइन नि,
भनेपछि अब यस्तो हुन्छ सर, मेरो हजुर पनि मेरो अफिसमा भिजिट गर्नुभएको थियो, लगभग एउटा अफिस पुरै मेरो अवार्ड र मेडलले भरिएको छ। अब मलाई रहर पनि थिएन होला नि सर किनेर ल्याएर राख्नलाई, र त्यो त्यसरी राख्यो भने त राम्रो पनि होइन होला नि त,
कतै किर्ते त होइन नि।
होइन सर? के त्यो टाइममा खेलेको हो, त्यो टाइममा पाएको हो, त्यहाँभन्दा बढी के चाहिएको थियो सर? त्यो मान्छेको सोचको कुरा हो, को कोले के के भन्छ भने पछि लाग्ने सर। हामी त आफू लिड गर्ने हो सर। त्यही भएर म यो मिडिया मार्फत के भन्न चाहन्छु भने म चाहिँ कसैको लागि रेस्लिङ ट्रेनिङमा तपाईँको रेस्लर नेपालको रेस्लरमा जति पनि हुन्छ उहाँलाई मेरो सल्युट छ, मेरो क्लियर, मेरो केही पनि छैन। हो कोहीसँग मेरो लिनदिनमा चाहिँ खटपट पऱ्यो होला, मेरो व्यक्तिगत लिनदिनमा खटपट पऱ्यो होला, त्यो चाहिँ कसो नि राजाले त 1 रुपियाँ बाँडेर हिँड्दैन, प्रधानमन्त्रीले बाटो 1 रुपियाँ बाँड्दैन। त्यो मलाई त्यो अलिकति मेरो आफ्नै एकाउन्टको पैसा उता जाँदाखेरि मलाई अलिकति पीडा भएर दिनुहोस् भन्दाखेरि उहाँले इगो लिएको छ भने भगवान् छन् अथवा कानुन छ, भोलि त्यो कुराले उग्र लिला। त्यही भएर तपाईँहरूसँग मेरो क्लियर केही पनि छैन, क्लियर
त्यस्तो कतिपयले भन्नुभएको छ क्या, नेपाली ब्रोले चिया खाएको पैसा पनि नतिरेको भन्ने कुरा नि आएको छ।
त्यो भनेको छ सर। अब एउटा गाडीमा हिँड्दाखेरि तपाईँलाई थाहा छ, मिनिमम मेरो जेठालाई सोध्नु न, जेठाले लगभग 1.5 लाखभन्दा बढी तेल हाल्नुहुन्छ। मेरो सानो गाडी भएर मेरो 80-90 हजार मेरो
उहाँले पनि कहाँ चिया खाएको पैसा नतिरेको भन्ने अस्ति एउटा कता देखिरहेको थिएँ मैले।
होइन, जेठान मेरो भगवान् हो। हेर्नु, जेठानले मलाई तपाईँको धेरै हेल्प गर्नुहुन्छ, म पनि हेल्प गर्छु। उहाँले कहिले पनि हामीसँग पैसा बार्गेनिङ हुँदैन।
तर तपाईँलाई त उहाँले निकम्मा भन्नुभएको छ नि त अस्तिको अन्तमा, निकम्मा भनेको काम नलाग्ने
के हो त्यो भने त्यो यस्तो आफ्नो मान्छे बिग्रिन्छ भोलि बर्बाद हुन्छ भनेर मलाई सम्झाएको, शिक्षा दिएको हो। त्यो कुरा मैले चाहिँ ग्रहण गर्ने, मैले त्यो आशीर्वाद लिएको छु, त्यो कुरालाई आशीर्वाद ग्रहण गरेको छु।
हो र आशीर्वादको रूपमा ग्रहण गर्नुभएको छ।
र म अझ जो जसले जे जे भने पनि अझ राम्रो बाटोमा हिँड्दैछु र राम्रो गर्दैछु सर। मैले अझ राम्रो गर्दैछु।
राम्रो चाहिँ खास तपाईँले सबैभन्दा राम्रो काम गरेको त्यस्तो दुईटा कुरा बताइदिनुहोस् त मलाई।
मैले राम्रो काम गरेको, मैले जीवनमा कसैलाई पनि फसाउने गरी मैले कसैको पनि जीवनमा खेलवाड गरिनँ।
अन्तर्वार्तामा काखमा राखेर केटीहरूलाई त्यसरी अन्टसन्ट गरेर सामाजिक समाजमा न अपच्य,
त्यो अब त्यो सर मैले तपाईँको short movie music video फिल्ममा काम गरेँ। अब सायद एकजना मेरो साथी हुनुहुन्थ्यो, लेडी साथी, उहाँले यस्तो काम नगर्नुहोस् भनेर चाहिँ मलाई धेरै शिक्षा सिकाउनु भयो। उहाँ लेडी साथीले भनेको भएर अब म सायद त्यस्तै अब फिल्ममा त्यस्तै अफर आएर राम्रो भयो भने काम गर्छु, नत्र यो वायद कुरामा केटीलाई च्यापचुचो पार्ने काखा राखेर घरमा काम चाहिँ गर्दैन म। अब
घरमा श्रीमती हुनुहुन्छ, बाहिर गर्लफ्रेन्डहरू बनाएर हिँड्नुहुन्छ भन्ने भनिन्छ,
श्रीमती तपाईँको पनि छ नि, मेरो मात्र यार होइन, त्यस्तो गर्लफ्रेन्ड होइन, साथीहरू हो मेरो, लेडिज साथीहरू हो। अब त्यस्तो
साथीहरू भन्नुहुन्छ, फेरि कट्टुमा कति राम्रो चुहाक पनि भन्नुहुन्छ फेरि कतिलाई।
अब जस नेपाली ब्रोले अब एक मिडियाबाट मात्र भन्न चाहन्छु कि अब यस पनि 30 क्रस भइसक्यो म।
म देखाएको थिएँ हिजो भिडियो।
अब लेडिजलाई ल्याएर घौरी ठ्याक ल्याएर यहाँ गर्थेँ, अब गर्दैन, त्यति क्लियर हुनुभयो। किन एकजना लेडिज साथी हुन्छ मेरो, उहाँ डक्टर लाइनको, उहाँले चाहिँ यस्तो काम नगर्नुहोस्, तपाईँ यस्तो यस्तो स्ट्याटस बनाएको मान्छेले यस्तो गर्नु राम्रो होइन, हामीले पनि साथी भनेर गौरव गर्नु।
कतै उहाँ डक्टर साहब, डक्टर जो हुनुहुन्थ्यो उहाँले नि तपाईँलाई चाहिँ अपरेसन गरिदिने हो भनेर पो त्यसो डराएको हो कि
त्यो त्यहाँ होइन, बरु मेरो वाइफले चाहिँ अब बच्चा धेरै भयो के दुइटा भयो, अब महँगो नि छ, बरु लड्ने त्यो नसा काट्ने कि त्यो फल निकाल्यो भने त मरिहाल्छ, नसै काटिदिने हो भनेर मलाई अस्ति प्रब्लम गरेर थियो, मैले यो काम नगरौँ भने मैले, किनकि त्यो कस्तो नि अहिले हामी खेलाडी मान्छेको नसा काट्दाखेरि कुनै प्यारालाइसिस भएर कुनै पार्ट चलाउनु पनि तनाव हुन्छ भने मैले यो काममा अघि बढिनँ।
हो र? अब काम कहिले सुरु गर्दै हुनुहुन्छ नयाँ?
नयाँ काम अब सरप्राइज भन्नुपर्दा मसँग अहिले रिङ राखेर रिङ तपाईँको एकाडेमी खोल्न लागि 50 लाखभन्दा बढी प्राइस आएको।
चिया पसल खोल्न आँट्नु भएको छ अरे?
त्यो यस्तो हो सर, म एउटा खेलाडी मान्छे, मैले चिया पसल, एउटा डान्स बार, एउटा दोरी खोल्ने होइन, मैले खोल्ने भनेको रिङै हो खोल्ने। अबका पछाडिका भाइ बहिनीलाई सिकाउने र उहाँ मैले जस्तै अमेरिका, पाकिस्तान, इन्डियासँग भिडाउने, जापानसँग भिडाउने, नाम कमाउने हो। त्यो तपाईँको यो चिया सिया खोल्ने, तपाईँको डान्स बार खोल्ने, यति मेरो सोच र मोड छैन सर, नो इन्ट्रेस्टेड त्यसमा
बिचमा तपाईँले लेबर काम पनि गर्नुभएको थियो, डोको बोक्नु थाल्नु भएको थियो
हो। त्यो मेरो आफ्नै घरमा गरेको छ त्यो, मैले हजुरले खिच्नु भएको थियो, त्यो अर्का गरेर गरेँ होइन, मैले मेरो आफ्नै घरमा थिएँ, म आफूले आफ्नो घरमा गऱ्यो भने त्यो घर पक्की होला, घरमा सबै त्यो माल मेटरहरू चाहिँ राम्रो, पैसा के बचाउनु सर, म 11 वर्ष बाहिर बसेर आएको, त्यो घर बनाउनु कति लाग्यो तपाईँको के अरे एक ढलान 1.5 ढलान गर्दा 30 लागेको थियो, अनि फेरि 2.5 गर्दाखेरि 3 60 लागेको थियो, 3 अनि तपाईँको 2.5 भनेपछि 3.5 गर्दाखेरि तपाईँको 3 चाहिँ गर्दाखेरि तपाईँको लगभग 1 करोड भेटाएको थियो, अनि अहिले बढाएर 4, 4.5को लगभगमा पुगेको छ, हल्का उठाएको छ, यसो 5 ढलान पुगेको छ, अहिले लगभग 1 करोड 30 लाख लाग्यो भनौँ, 5 4।
पैसा बचाउने चक्करमा। हुन्छ नेपाली ब्रो, तपाईँ कुमार थापा पनि हुनुहुन्छ होइन?
हजुर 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 सर,
तपाईँको नाम कुमार भनेर चाहिँ रियालिटी जुन हुन्छ नि तपाईँको आफ्नो जीवनमा जुन तपाईँको देखिन्छ नि, तपाईँलाई देखिँदैछ त्यो लाग्दैन क्या।
हजुर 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 हजुर।
तपाईँको नाम त कृष्ण हुनुपर्थ्यो।
होइन अब त्यो यसो छ सर, अब त्यो एउटा मान्छेको एउटा तपाईँको टाइम हो, कुनै पनि केटीलाई जबरजस्ती बलात्कार गरेको छैन नेपाली ब्रोले। उहाँहरूको आदेश बिना, उहाँहरूको इच्छा बिना कसैलाई चाहिँ यसो केही गरियो होला, त्यो पास्टको कुराहरू भयो। र मैले आफैले तँलाई आइफोन किनिदिन्छु, घर दिन्छु, गाडी दिन्छु भनेर चाहिँ मैले कसैलाई पनि होटलमा लगेको रेकर्ड छैन। र म्यामहरूलाई के भन्न चाहन्छु भने समुदायमा
तर एकजनाले मलाई भन्नुभएको थियो, तर मसँग यसको आधार र प्रमाण अथवा भनौँ तथ्य छैन है, तथ्य र प्रमाण चाहिँ छैन।
हजुर
तपाईँले एकजना कोही लेडिजलाई चाहिँ श्रीमती बनाएर राख्नु भएको छ, लुकाउनु भएको छ अरे भन्ने कुरा छ।
हजुर, अब यस्तो हो सर, नेपाली ब्रोले त्यस्तो कदा गरेको भए मिडियामा छ्यापछ्याती भइसक्थ्यो, त्यो एउटा
तर यदि गरेको हो भने एक न एक दिन त आइहाल्छ नि।
त्यो आउँछ सर। तर मेरो मन स्वच्छ छ, मैले गरेँ। लेडिजहरूले चाहिँ मलाई चाहिँ अब यो नाम कमाएको एउटा स्टार मान्छे यसलाई फसाउनु पायो भनेर मैले प्लानिङ गरेको छ भने छुट्टै कुरो हो। तर मेरो मनबाट चाहिँ मैले चाहिँ कुनै पनि लेडीलाई बिहा गरेर ल्याएर लुकाएर राखेर उसको जीवन बर्बाद गर्छु भन्ने मेरो सोच चाहिँ छैन है सर, क्लियर। किन रुद्राक्ष चाहिँ लगाएको थिएँ, तर प्रेमीको रूपमा, साथीको रूपमा काहीँ च्याट होइन।
कोसँग मागेर लाउनु भयो त्यो खास?
आज म पशुपतिनाथमा आएको थिएँ। अब यसो नेपालमा जन्मिसकेपछि दुनियाँ मान्छे कहाँ कहाँबाट इन्डियाबाट प्लेन चढाएर आउँछ, म यहीँ घर भएको मान्छे आएर एउटा आस्था लिउँ न। बरु तपस के अरे तपोवन सपोवन गऱ्यो भने तपाईँको त्यहाँ गाडा हान्ने छ 30-40 हजार रुपियाँ होइन, रियल कुरा सर यार।
के बोलेको, के बोलेको?
तपोवनमा कि कता यो के तपस्या गर्नु गयो भने ओसो सोसो गयो भने फ्रीमा नेपाली ब्रो भनेर नछिराउने छ। मैले बुझिसकेँ, 10 दिनको प्याकेज दियो भने 40-50 लाग्ने छ। बरु त्यो बरु अनाथलाई दिने, बरु यहाँ यसो पशुपतिमा आएर धर्मकर्म गर्ने भनेर टक्कै मान्छे बोल्नेभन्दा पछाडि इलेक्ट्रिकभन्दा पछाडि आएको छु, आनन्द लिएको छु। नेपाली ब्रोले अलवेज तपाईँलाई रेस्पेक्ट गर्छ। र गेम सम्बन्धी अझ पनि लास्टमा भन्न चाहन्छु, नेपाली ब्रो चाहिँ एउटा सानो एउटा खेलाडी भएर ओनर भइसकेको मान्छेले अब गिरेर कुनै पनि काममा चाहिँ आफूले आफू गिर्ने चाहिँ गर्दैन भन्ने कुरो म यहाँबाट भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
र यति कुरा च्यालेन्ज गर्छु म तपाईँलाई, एउटा अमेरिकासँग खेलिसकेको मान्छे र एउटा आफ्नो कम्पनीको के अरे दर्ता गरिसकेको मान्छेले अब तपाईँहरूको लागि चाहिँ गिरेर हारेर अथवा सानो सानो गेम खेलेर आफ्नो इमेज घटाएर जेरोमा पुग्नु छैन। नेपाली ब्रोले अलवेज यो काम गर्ने छैन भन्न चाहन्छु। Thank you.
हस्, धन्यवाद।